हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वर्णानामर्थसंघानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री रामचंद्र भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष यो चतुर्मासको पावन समयमा रामायण कथा राखिरहेका छौँ। हजुरहरूले रामायण कथा श्रद्धा भक्ति विश्वासपूर्वक श्रवण गरिरहनु भएको छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। सबैले भरतजीलाई भनिरहेका छन्, हे भरत, अब तिमीले के गर्नुपर्दछ? राज्य सञ्चालन गर्नुपर्दछ। जब भगवान श्रीराम आउनुहुनेछ अथवा श्रीराम फर्किसकेपछि उहाँलाई जिम्मा लगाउने कुरा आफ्नो ठाउँमा छ, तर अहिले त तिमीले जसरी पनि चाहिँ राज्य सञ्चालन गर्न पर्दछ भनेर सबैले भने। त मन्त्रीले पनि हात जोडेर भन्न लागे, गुरुजीको आज्ञा अवश्य नै पालन गरी बक्सियोस्। हजुरले चाहिँ श्री रघुनाथ फर्केर आएपछि जस्तो उचित हुन्छ त्यस्तै कर्म गर्नुहोला, तर अहिले चाहिँ गुरुजीले जे भन्नुभएको छ त्यो कुरा हजुरले पालन गर्न पर्दछ। गुरु वशिष्ठले पनि यही कुरा भन्नुभएको थियो नि त, भन्दै हुनुहुन्थ्यो, हे भरत, श्री राम फर्केर आएपछि उनलाई राज्य जिम्मा दिनु, अहिले चाहिँ आफूले राज्य सञ्चालन गर बाबु भनेर यसरी यहाँ भनिराख्नु भएको थियो। प्यारा भक्त भागवतहरू, त अब त्यसपछि फेरि जे उचित हुन्छ त्यही कार्य गर्नुहोला भनेर यसरी भन्नुभएको थियो। त मन्त्रीले पनि हात जोडेर यही भने कि गुरुजीको आज्ञा पालन गरी बक्सियोस्। कौशल्या धरि धीरजु कहै, पूतपथ्य गुरायसु अहै, सो आदरिय करिय हितमानी, तजिय विषादु काल गति जानी। कौशल्याजीले पनि धैर्य गरेर भनिरहनु भएको छ, हे पुत्र, गुरुजीको आज्ञा पथ्यरूप हितकर छ, उसलाई आधारपूर्वक चाहिँ पालन गर्न पर्दछ, हित मानेर त्यसको पालन गर्नुपर्छ, कालको गतिलाई जानेर विषादलाई त्याग गर्न पर्दछ। वन रघुपति सुरपुर नर नाहु, श्री रघुनाथ वनमा हुनुहुन्छ, महाराज स्वर्गलोकमा गइसक्नुभयो। हे बाबु, तिमी यस्तो तरिकाले कातर किन भइरहेका छौ? तिमीले त गुरुको आज्ञालाई, मन्त्रीहरूको आज्ञालाई पालन गर्नुपर्दछ। हे पुत्र, कुटुम्ब, प्रजा, मन्त्री सबै आमाहरूका सबैको एक तिमी नै त सहारा हौ नि बाबु भनेर यसरी यहाँ सबैले सम्झाए। विधातालाई प्रतिकूल र काललाई कठोर देखेर धैर्य गर बाबु, मैले तिमीलाई आशीर्वाद दिन्छु। गुरुको आज्ञालाई शिर चढाएर उसैको अनुसार कार्य गर र प्रजाको पालन गर, कुटुम्बीहरूको दुःख मेटाऊ बाबु। गुरुको वचन पालन गर्नुपर्दछ। भरतजीले गुरुका वचन र मन्त्रीहरूको अनुमोदनलाई सुन्नुभयो, यसरी बताइएको छ, जुन उहाँको हृदयको लागि मानव चन्दन समान शीतल थिए। फेरि उहाँले शील, स्नेह र सरलताको रसमा मुछिएका कौशल्याजीका कोमल वाणी सुन्नुभयो। सानी सरल रस मातु बानी, यहाँ भनियो सरलताको रसमा मुछिएको साधिएको आमाको वाणी सुनेर भरतजी व्याकुल हुनुभयो। उहाँका नेत्र कमल जल आँसु बगाएर हृदयका विरहरूपी नयाँ अङ्कुरलाई सिँचाइ गर्न लागे। नेत्रका आँसुले उहाँको वियोग दुःखलाई अत्यन्तै बढाएर उहाँलाई अत्यन्तै व्याकुल गरिदियो। उहाँको यस्तो दशा देखेर त्यस समय सबैले आफ्नो शरीरको हाल खबर हालत बिर्से, यसरी बताइएको छ। तुलसीदासजी भन्नुहुन्छ, स्वाभाविक प्रेमको सीमा श्री भरतजीलाई सबैले आदरपूर्वक सराहना गर्न लागे। भरतु कमल कर जोरी, धीर धुरन्धर धीर धरी, वचन अमिय जनु बोरी, देत उचित उत्तर सबही। धैर्यको धुरीलाई धारण गर्नेवाला भरतजी धैर्य गरेर कमलका समान हातलाई जोडेर वचनहरूलाई मानौ अमृतमा डुबाएर सबैलाई उचित उत्तर दिन लाग्नुभयो। अरे त्यो समयमा यहाँ यही कुरो बताइएको छ। गुरुजीले सबैलाई सुन्दर उपदेश दिनुभयो। फेरि प्रजा, मन्त्री आदि सबैको हित सम्मत भयो। यहाँ यसरी बताइयो, आमाले पनि उचित सम्झेर नै आज्ञा दिनुभयो अरे। सबैलाई उचित सम्झिएर आफूले भन्ने कुरो भन्नुभयो। मैले पनि अवश्य उसलाई शिरमा चढाएर उस्तै नै गर्न चाहन्छु भनेर यहाँनिर भरतजी पनि भन्नुहुन्छ। गुरु, पिता, माता, स्वामी र सुहृद मित्रको वाणी सुनेर प्रसन्न मनले त्यसलाई राम्रो सम्झेर गर्नुपर्दछ। उचित अनुचितको विचार गर्नाले धर्म जान्छ, यसरी बताइएको छ। र अनुचित कुरालाई आफूले चाहिँ त्यसलाई साथ दियो भने धर्म जान्छ र उचित अनुचित कुरालाई विचार गरेर मात्र कर्म गर्नुपर्दछ। त्यसो भयो भने धर्म जाँदैन र शिरमा पापको भार चढ्न सक्दछ अनुचित कार्य गरियो भने। हजुरले त मलाई यही सरल शिक्षा दिइरहनु भएको छ, जसको आचरण गर्नाले मेरो भलो होस्। मैले यस कुरालाई भलिभाँति सम्झेको छु। मेरो हृदयमा सन्तोष कहिले पनि हुँदैन। अब हजुरले मेरो बिन्ती सुन्नुहोस्, मेरो योग्यता अनुसार मलाई शिक्षा दिनुहोस्। मैले उत्तर दिइरहेको छु, यो अपराध क्षमा गर्नुहोस्। साधु पुरुषले मनुष्यको दोष गुणलाई वास्ता गर्दैनन्। पिताजी स्वर्गमा हुनुहुन्छ, श्री सीतारामजी वनमा हुनुहुन्छ र मलाई हजुरले राज्य गर्नको लागि भनिरहनु भएको छ। यसमा हजुरले मेरो कल्याण सम्झनुहुन्छ या आफ्नो कुनै ठुलो काम हुने आशा राख्नुहुन्छ। हित हमारा सियपति सेवकाई, सो हरिलिन्ह मातु कुटिलाई। मेरो कल्याण त सीतापति श्रीरामको सेवामा छ। जुन कुरा माताको कुटिलताले खोसियो, मैले आफ्नो मनमा अनुमान गरेर हेरेँ कि अर्को कुनै उपायले मेरो कल्याण छैन। शोक समाजु राजु केही लेखे, लखन राम सिय बिनु पद देखे। यो शोकको समुदाय राज्य लक्ष्मण श्री रामचन्द्र र सीताजीका चरण नदेखी कुन गणनामा यसको के मूल्य छ? जस्तै कपडा बिना गहनाको भारी व्यर्थ छ। त कपडै लगाएको छैन तर झरीझुट्ट गरगहना लगाएको छ भने त्यो गरगहनाको कुनै शोभा हुन्छ? न, हुँदैन। वैराग्य बिना ब्रह्मचार व्यर्थ छ भन्नको मतलब यो हो। त रोगी शरीरका लागि अथवा रोगी शरीरको लागि नाना प्रकारका भोग व्यर्थ छन्। स्त्रीहरूको भक्ति बिना जप र योग व्यर्थ छन्। प्राण बिना सुन्दर देह व्यर्थ छ। त्यसै गरी नै रघुनाथ बिना मलाई सबै चिज व्यर्थ छन्। मलाई आज्ञा दिनुहोस्, म श्रीरामसँग जान्छु। एउटै भरोसा मेरो हित यसैमा छ र मलाई राजा बनाएर हजुरले आफूलाई राम्रो गर्न चाहनुहुन्छ। यो पनि हजुरले स्नेहको जडता मोहको वशमा भएर नै भनिरहनु भएको छ। कैकेयीको पुत्र कुटिल बुद्धि राम विमुख र निर्लज्ज म जस्तो अधमलाई राज्य दिएर हजुरले मोहको वश भएर नै सुख चाहनु भएको छ। कहौँ साँचु सब सुनि पति आहु, चाही अधर्मशील नर नाहु। मैले सत्य भन्दछु, हजुरले सबै सुनेर विश्वास गर्नुहोस्। धर्मशीललाई नै राजा बनाउनु पर्दछ भनेको धर्ममा लागेका व्यक्तिहरूलाई नै राजा बनाउनु पर्छ र राजा पनि धर्मशील युक्त हुनुपर्दछ। हजुरले मलाई हठ गरेर जुन राज्य दिनुहुन्छ त्यही पृथ्वी पातालमा वासिनेछ। त्यसैले चाहिँ म भरसक त राज्य लिन्न। भरतजीले अझै यो कुरो भन्नुहुन्छ, म समानको पापको घर को होला र जो मेरो कारणले गर्दा मेरा दाजु वनमा जानु पर्यो, त म समानको पापीहरू कोही हुन सक्छ? कोही हुन सक्दैन। जसको कारण सीताजी र श्रीरामको वनवास भयो। राजाले श्रीरामलाई वन दिनुभयो, उहाँसँगै बिछोड हुँदा बित्तिकै स्वयं स्वर्गलोकमा जानुभयो र म दुष्ट जुन सारा अनर्थहरूको कारण भएको छु, बेहोस भएर सबै कुरा सुनाइरहेको छु। श्री रघुनाथ रहित घरलाई देखेर र जगतको उपहास सहेर पनि यो प्राण अझै रहिरहेको छ अथवा रहिराखेको छ। यो प्राण अझै रहिरहेको छ। यो प्राण त जानुपर्ने हो, निस्कन पर्ने हो, तर निस्किरहेको छैन। राम पुनीत विषय रस रुखे, लोलुप भूमि भोग के भोखे, कहाँ लगी कहौँ हृदय कठिनाई, निधरी कुली सुजेही लही बढाई। यसको यही कारण हो कि यो प्राण श्रीराम रूपी पवित्र प्रेम रूपी विषय रसमा आसक्त छैन। यो लोभी भूमि र भोगहरूको नै भोको छ। मैले आफ्नो हृदयको कठोरता कहाँसम्म भनौँ, जसले वज्रलाई पनि तिरस्कार गरेर प्रशंसा पाएको छ। कारण ते कारजु कठिन होई, दोष नहीं मोर कुलिसा स्थिते, उपलते लोह कराल कठोर। कारणभन्दा कार्य कठिन हुन्छ। के हुन्छ अरे? कारणभन्दा कार्य धेरै कठिन हुन्छ। कारण खोज्न सजिलो हुन्छ, यसो उसो भन्न सजिलो हुन्छ, तर कार्य गर्नका लागि धेरै कठिन हुन्छ।
यसमा मेरो दोष छैन। हाडभन्दा वज्र र ढुङ्गाभन्दा फलाम भयानक तथा कठोर हुन्छ नै, त्यो सबैलाई थाहा छ। कैकेयीबाट उत्पन्न देहमा प्रेम गर्नेवाला यो पामर प्राण पूर्ण रूपले अभागी छ। जब प्रियको वियोगमा पनि मलाई प्राण प्यारो लागेको छ त त्यस कारण अझै अगाडि मैले अन्य धेरै चिज पनि देख्नेछु र सुन्नेछु। लक्ष्मण श्रीराम र सीताजीलाई वन दिइन्, स्वर्गमा पठाएर पतिको कल्याण गरिन्, स्वयं विधवापन र अपयश लिइन्, प्रजालाई शोक र सन्ताप दिइन् र मलाई सुख, सुन्दर यश र उत्तम राज्य दिइन्। कैकेयीले सबैको काम बनाइन् नि त। योभन्दा श्रेष्ठ अब मेरो लागि अर्को के होला र? भरतजीले यसो भन्नुहुन्छ। त त्यसमा पनि हजुरहरूले मलाई राजतिलक दिने कुरा भन्नुहुन्छ। त यो त धेरै ठुलो राम्रो कुरा जस्तो हजुरहरूलाई लाग्दैछ होइन? कैकेयीको पेटबाट जगतमा जन्म लिएर मेरो लागि केही पनि अनुचित भइरहेको जस्तो मलाई लागिरहेको छैन। कैकेयीको पेटबाट जन्म लिनु नै मेरा लागि साह्रै व्यर्थ भयो। मेरो सबै कुरा त विधाताले नै बनाइदियो, फेरि त्यसमा प्रजा र पञ्च हजुरहरूले किन सहायता गरिरहनु भएको छ? जसलाई कुग्रह लागेको छ अथवा जो पिशाचग्रस्त छ, फेरि जुन वायु रोगले पीडित छ र उसैलाई फेरि बिच्छीले टोक्यो र उसलाई मदिरा पियाइयो भने भन्नुहोस्, यो कस्तो उपचार होला? त यो उपचार ठिक होला त? कैकेयीको छोराको लागि संसारमा जे चिज योग्य थियो चतुर्विधाताले मलाई त्यही दियो, तर दशरथजीको पुत्र र रामको भाइ हुने प्रशंसा मलाई विधाताले व्यर्थ नै दियो नि त। मलाई यस्तो पनि लागिरहेको छ। हजुरहरू सबैजनाले पनि मलाई राज्याभिषेकको लागि भनिरहनु भएको छ। राजाको आज्ञा सबैको लागि राम्रो हुन्छ। मैले कुन कुनलाई कस्तो कस्तो प्रकारले उत्तर दिउँ, जसको जस्तो रुचि छ तपाईहरूले सुखपूर्वक त्यही भन्नुहोस्। मेरी कुमाता कैकेयी र मलाई छोडेर भन्नुहोस्, अरू कसले भन्नेछ कि यो काम राम्रो गरियो? जड चेतन जगतमा म बाहेक अर्को को छ जसलाई श्री रामजी प्राणको समान प्रिय हुनुहुन्न, जुन परम हानि छ। यसैमा सबैलाई ठुलो लाभ देखिएको छ। मेरा खराब दिन छन्, कसैको दोष छैन। तपाईहरू सबैले जे जति भन्नुभएको छ सो सबै उचित नै छ, किनकि हजुरहरू संशयशील र प्रेमको वशमा हुनुहुन्छ। राम मातु सुठी सरल चित मो पर प्रेम विशेषी, कहि सुभाय स्नेह वश मोरी दीनता देखी। श्री रामचन्द्रजी की आमा धेरै नै सरल हृदयकी हुनुहुन्छ र म प्रति उहाँको विशेष प्रेम पनि छ। यसैले मेरो दीनता देखेर उहाँले स्नेहवश नै यस्तो भनिरहनु भएको छ। गुर विवेक सागर जगु जान, जिनै विश्व कर वदर समाना, मो कहाँ तिलक साज सज सो, भयम विधि विमुख विमुख सबको। गुरुजी ज्ञानका भण्डार हुनुहुन्छ, त्यो थाहा छ। यस कुरालाई सारा जगतले जान्दछ, त्यो मलाई थाहा छ। जसको लागि विश्व हत्केलामा राखेको वयरको समान छ। उहाँले पनि मेरो लागि राजतिलकको सामग्री सजाउनु भएको छ, यो पनि सत्य हो। विधाता विपरीत भएपछि सबैजना विपरीत हुन्छन्। परिहरि राम सिय जगमाही, को न कही मोर मत नाही, सो मै सुनव सहब सुखमानी, अन्तहु कीच तहाँ जहाँ पानी। श्री रामचन्द्र र सीताजीलाई छोडेर जगतमा कुनैले यस्तो भन्ने छैन कि यस अनर्थमा मेरो सम्मति छैन। मैले त्यसलाई सुखपूर्वक सुन्नेछु र सहनेछु, किनकि जहाँ पानी हुन्छ त्यहाँ अन्त्यमा हिलो त हुन्छ नै, किनभने पानी परेको ठाउँमा नै हिलो हुने हो। यदि पानी परेको छैन भने त्यो ठाउँमा कहिले पनि हिलो हुँदैन। डरु न मोही जग कहीँ कि पोचु, परलोकहु कर नाहि न सोचु। मलाई यसको डर छैन कि जगतमा मलाई नराम्रो भन्ने छन् र मलाई परलोकको नै कुनै पनि चिन्ता र सोच छ। मेरो हृदयमा त यही एउटै एक नै दुसह डढेलो दन्किरहेको छ कि मेरो कारण श्री सीतारामजी दुखी भइबक्सियो। भरतजीले यसरी भन्नुहुन्छ, जीवनको उत्तम लाभ त लक्ष्मणले पाए, जसले सबै चिज त्यागेर श्रीरामको चरणमा मन लगाए। मेरो जन्म त श्रीरामको वनवासको लागि नै भएको रहेछ, म अभागी रहेछु। भरतजीले यसरी भन्न लाग्नुभयो, सबैलाई शिर झुकाएर मैले आफ्नो दारुण कठिन दीनता भन्दछु। श्री रघुनाथका चरणको दर्शन बिना मेरो शरीरको ज्वाला जाने छैन, हट्ने छैन। मैले अर्को कुनै उपाय देखेको पनि त छैन। श्रीराम बिना मेरो हृदयको कुरा कसले जान्न सक्दछ र? मनमा एउटै आँट निश्चित कुरा यही छ कि प्रातःकाल प्रभु श्रीरामसँग गइहाल्नेछु म। यद्यपि म खराब तथा अपराधी हुँ र मेरै कारण यो सबै उपद्रव भएको छ। श्रीरामले मलाई सम्मुख आएको देखेर सबै अपराध क्षमा गर्नुहुनेछ। त्यसैले म श्रीरामलाई भेट्न अवश्य जानेछु। मलाई विशेष कृपा गर्नुहुनेछ। श्री रघुनाथ शील, सङ्कोच, अत्यन्त सरल स्वभाव, कृपा र स्नेहका घर हुनुहुन्छ। श्रीरामले कहिल्यै शत्रुको पनि अनिष्ट गर्नु भएन। म यद्यपि टेढो छु तर उहाँको बच्चा र सेवक हुँ। हजुर पञ्च सबैले पनि यसैमा मेरो कल्याण मानेर सुन्दर वाणीले आज्ञा र आशीर्वाद दिनुहोस्। जसले मेरो बिन्ती सुनेर मलाई आफ्नो दास जानेर श्री रामचन्द्र राजधानीमा फर्केर आउनुहुनेछ। मेरो जन्म कुमाताबाट भएको छ र म दुष्ट, बदमास, सधैँ दोषयुक्त पनि छु। तर पनि मलाई श्रीरामको भरोसा छ कि उहाँले मलाई आफ्नो जानेर त्याग गर्नुहुन्न पक्कै पनि। भरतजीको वचन सबैलाई प्यारो लाग्यो। अरे भरतजीले यति भनेपछि मानौ ती वचन श्रीरामको प्रेम रूपी अमृतमा डुबाइएका थिए। भरतजीले बोलेका यी वाणीहरू सबैले सुनेर यस्तो माने। श्रीराम वियोग रूपी भीषण विषले सबैजना दग्ध भएका, डरेका थिए। त उनीहरू मानौ बीज सहित मन्त्रलाई सुन्दा नै बिउजिहाले। यसरी बताइएको छ, मातु सचिव गुरु पुर नर नारी सकल स्नेह विकल भए भारी। माता, मन्त्री, गुरु, नगरका स्त्री पुरुष सबै स्नेहले गर्दा अति नै व्याकुल भए। सबैले भरतजीको प्रशंसा गर्दै भन्न लागे कि हजुरको शरीर श्री राम प्रेमको साक्षात मूर्ति नै हो। तात भरत अस काहे न कहूँ, प्राण समान राम प्रिय अहहुँ। हे प्रिय भरतजी, हजुरले यस्तो किन नभन्ने? श्री रामका हजुर प्राण समान प्यारा हुनुहुन्छ। जुन नीचले आफ्नो मूर्खतावश हजुर कि आमा कैकेयीको कुटिलतालाई लिएर हजुरलाई सन्देह गर्छ, सो सठु कोटिक पुरुष समेता बसिही कल्प सत नरक निकेता। अहि अघ अवगुण नहीं मणि गहई, हरै गरल दुख दारिद दहई। त्यो दुष्ट करोडौं पुर्खा सहित 100 कल्पसम्म नरकको घरमा निवास गर्दछ। सर्पको पाप र अवगुणहरूलाई मणिले ग्रहण गर्दैन, बरु उसले विषलाई हरण गर्दछ र दुःख तथा दरिद्रतालाई भस्म गर्दछ। अवसि चलिय वन रामु जहाँ, भरत मन्त्रु भल किन्ह, शोक सिन्धु वोडत सबही तुम अवलम्बनु दिन्ह। हे भरतजी, वनमा अवश्य सवारी होस् जहाँ श्रीराम हुनुहुन्छ। हजुरले धेरै राम्रो कुरा सोच्नुभयो। शोक समुद्रमा डुब्दै गरेका सबै जनालाई हजुरले ठुलो सहारा दिनुभयो। भासब के मन मोदुन थोरा, जनु घन धुनी सुनि चातक मोरा। सबैको मनमा कम आनन्द छैन यो समयमा, सबैको मनमा आनन्द छाइरहेको छ, धेरै नै आनन्द भएको छ। मानौ मेघको गर्जना सुनेर चातक र मयूर जसरी आनन्दित हुन्छन् त्यसरी नै सबैलाई आनन्द भइरहेको छ। भोलिपल्ट प्रातःकाल हिँड्ने सुन्दर निर्णय सुनेर भरतजी सबैका लागि प्राण प्रिय हुनुभयो। यसरी बताइएको छ कि भगवान श्री रघुनाथ जहाँ हुनुहुन्छ, श्रीराम जहाँ हुनुहुन्छ, भोलि म जसरी पनि जान्छु भनेर भरतजीले भन्नुभएको थियो। सबैले अब भरत गएपछि त हामी पनि त जान पाउँछौँ भनेर सबै प्रसन्न पनि भए अरे त्यो समयमा। मुनि बन्दी भरत सिरुनाई, मुनि वशिष्ठलाई प्रार्थना गरेर भरतजीलाई शिर निहुराएर सबैजना बिदा भई आफ्नो घरमा गए अरे। जगतमा भरतजीको जीवन धन्य छ भनेर बताइएको छ। यस प्रकार भन्दै उनीहरू उहाँको शील र स्नेहलाई प्रशंसा गर्दै गए। भरतजीको जीवन पनि धन्य छ कि श्रीरामलाई भेट्नका लागि आफै जान्छु भनेर भन्नुभएको छ। आपसमा भन्दछन्, अरे ठुलो काम भयो, ठुलो काम भयो, सबै हिँड्ने तयारी गर्न लागे। अब भोलिपल्ट सबैजना श्रीरामलाई भेट्न जानु छ भनेर सबैजना हिँड्ने तयारी गरे। जुनसुकैलाई पनि घरको रेखदेखको लागि बस भनेर भन्न लागे। यस्तो भनेर राख्दछन् कि जुनसुकैलाई पनि घरको रेखदेखको लागि बस भनेर सबैलाई यस्तो तरिकाले राख्न लागे, किनभने घरको पनि रेखदेख गर्नु पर्यो। उसले सम्झन्छ मानौ मेरो गर्दन छिनियो भन्नुको मतलब जसलाई चाहिँ घर रुङ्नु पर्दछ है, घरमा बस है भनेर जसलाई चाहिँ जो जो हिँड्ने व्यक्तिहरूले भने त उनीहरूले माने अरे कि आफू चाहिँ जान पाइएन, आफ्नो चाहिँ गर्दन छिनेको जस्तो उनीहरूलाई भयो अरे। कौ कह रहन कहिय नहीं काहु, कुनै कुनैले भन्दछन् बस्नको लागि कसैलाई पनि नभन्नु, भन्नुको मतलब सबै जान पाए हुन्थ्यो भनेर सबैले यही विचार गरे। जगतमा जीवनको लाभ कसले खोज्दैन र? त्यो सम्पत्ति, घर, सुख, मित्र, आमा बाबु, दाजु भाइ व्यर्थ त्यज्य छन् जसले श्रीरामको चरणका सम्मुख हुँदा हाँस्दै सहायता गर्दैनन्। घर घर साजही वाहन नाना, घर घरमा मानिस अनेकौं प्रकारका सवारीहरू सजाउन लागे कि भोलि भगवान श्रीरामलाई भेट्न जानु छ। हृदयमा ठूलो हर्ष भरियो, बिहानै जाने हो भनेर सबैजनाले तयारी गर्न लागे। भरतजीले घर गएर सभा समाप्ति भएपछि आफ्नो निवासमा गएर विचार गर्नुभयो कि नगर, घोडा, हात्ती, महल, खजाना आदि सम्पत्ति सब रघुपतिकै आही, जौ बिनु जतन चलाउ तजी ताही। सारा सम्पत्ति श्री रघुनाथको हो, यदि उसको व्यवस्था नगरेर उसलाई त्यसै छोडेर जाउँ भने त परिणाममा भलाइ हुने छैन, किनकि स्वामीको द्रोह सबै पापहरूमा शिरोमणि श्रेष्ठ हो। करई स्वामी हित सेवकु सोही, दोषन कोटि देई किन सोही। सेवकको उही हुन्छ जसले स्वामीको हित गर्दछ, चाहे कुनैले करोडौँ दोष किन नदिउन्। भरतजीले यस्तो विचार गर्नुभयो अरे र विचार गरेर यस्ता विश्वास पात्र सेवकलाई बोलाउनु भयो अरे जो धेरै विश्वासका पात्र थिए, जुन सपनामा पनि आफ्नो धर्मबाट विचलित हुँदैनथे, त्यस्ता विश्वास पात्रलाई बोलाउनु भयो। कही सबु मरमु धरमु भल भाषा, जो जेही लायक सो त्यही राखा। भरतजीले उनीहरूलाई सबै भेद सम्झाएर फेरि उत्तम धर्म बताउनु भयो र जसमा जस्तो योग्यता थियो त्यसलाई त्यही काममा नियुक्त गर्नुभयो। सबै व्यवस्था गरेर रक्षकहरूलाई राखेर भरतजी राम माता कौशल्याजीसँग जानुभयो। यसरी बताइएको छ। आरत जननी जानी सब भरत स्नेह सुजान, स्नेहका सुजान प्रेमको तत्त्वलाई जान्ने भरतजीले सबै आमाहरूलाई आर्त जानेर उहाँहरूको लागि पालकी सजाउन अनि सुखासन यान सजाउनका लागि भन्नुभयो अरे। त नगरका नर नारी चखेवा चखेवी झैँ हृदयमा अत्यन्त आर्त भएर प्रातःकाल छिटो होस् भनिरहेका थिए। सारा रात जागा भएर नै उज्यालो भयो, यसरी बताइएको छ। अनि यस्तै प्रकारले भरतजीले चतुर मन्त्रीहरूलाई बोलाउनु भयो। कहे सबु तिलक समाजु भनहि देव मुनि राम ही राजु, वेगी चलहु सुनि सजीव जोहारे, तुरत तुरग रथ नाग संवारे। र भन्नुभयो तिलकको सबै सामान लिएर हिँड्नुहोस्। वनमा नै मुनि वशिष्ठजीले श्रीरामलाई राज्य दिनुहुनेछ। भरतजीले यही भन्नुभयो अरे, अब आज तिलक दिनका लागि चाहिने सामग्रीहरू के के हो त, त्यो सबै लिएर हिँड्नुहोस् भनेर भरतजीले भन्नुभयो। किनभने वशिष्ठजीले उही नै राज्याभिषेक दिनुहुनेछ, छिटो हिँड्नुहोस्। यस्तो सुनेर मन्त्रीहरूले नमस्कार गरेर तुरुन्तै घोडा रथ हात्ती सजाए। अरुन्धती अरु अग्नि समाऊ, रथ चढी चले प्रथम मुनि राउ, विप्रवृन्द चढी वाहनका नाना, चले सकल तप तेज निधाना। सबैभन्दा पहिला मुनिराज वशिष्ठजी अरुन्धती र अग्निहोत्रका सबै सामग्री सहित रथमा सवारी भएर हिँडे, यसरी बताइएको छ। फेरि ब्राह्मणहरूका समूह जुन सबैजना तपस्या र तेजका भण्डार थिए, अनेकौं सवारीहरूमा चढेर हिँडे। नगर लोग सब सजी सजी जाना, चित्रकूट किन्ह पयाना, शिविका शुभगन जाहि बखानी, चढी चढी चलत भई सब रानी। नगरका सबैजनाले रथलाई सजाएर चित्रकूट हिँडिहाले, चित्रकूट हिँडे, यसरी बताइयो, जसको वर्णन हुन नै सक्दैन। यस्ता सुन्दर पाल्कीहरूमा चढेर सबै रानीहरूको सवारी भयो। सौपी नगर सूची सेवकनी सादर सकल चलाई। विश्वास पात्र सेवकहरूलाई नगर जिम्मा लगाएर सबैलाई आदरपूर्वक पठाएर त्यसपछि श्री रामका चरणलाई स्मरण गर्दै भरत शत्रुघ्न दुवै भाइ हिँड्नुभयो। यसरी बताइयो। राम दरस बस सब नर नारी, जनो करी करिनी चले तकी बारी। बनसिय राम समुझी मन माही, सानो भरत पया देही जाही। श्री रामचन्द्रको दर्शनको वशमा हुँदै दर्शनको अनन्य लालचाले सबै नरनारी यसरी हिँडे मानौ तिर्खाएका हात्ती हत्तिनी जललाई ताकेर हिँड्दछन् अथवा गइरहेका छन्, मानौ यसरी हिँडे अरे, यसरी बताइएको छ। श्री सीतारामजी सबै मुखलाई भनेको श्री सीतारामजी सबै नै सुखहरूलाई छोडेर वनमा हुनुहुन्छ भन्नुको मतलब सबै चाहिँ घरको सुखलाई छोडेर, राज्यको सुखलाई छोडेर उहाँ वनमा हुनुहुन्छ। मनमा यस्तो विचार गरेर भाइ शत्रुघ्नजी सहित भरतजी पनि पैदल नै हिँड्नुभयो अरे। चाहिँ मेरा दाजु कुन तरिकाले हिँड्नु भएको थियो उहाँले सोध्नुभयो। सबैले थाहा पाए कि यसरी मेरा दाजु हिँड्नु भएको थियो भनेर जानिसकेपछि आफू पनि त्यही प्रकारले हिँड्नुभयो अरे। देखी सने हुलोग अनुरागे, उतरी चले हय गय रथ त्यागे। जाई समीप राखी निज डोली, राम मातु मृदु बानी बोली। उहाँहरूको स्नेह देखेर मानिस प्रेममा मग्न भएका छन्। सबै घोडा हात्ती रथहरूलाई छोडेर पैदल हिँड्न लागे। त्यसपछि श्री रामचन्द्रकी आमा कौशल्याजी भरतजीसँग गएर आफ्नो पालकी डोली उहाँका नजिक राखेर कोमल बाणीले भन्न लाग्नुभयो अरे, तात चढौँ रथ बलि महतारी, होई प्रिय परिवार दुखारी। हे बाबु, मैले प्रेमपूर्वक भन्दछु, तिमी रथमा चढ भनेर भन्नुभयो अरे, नत्र भने सारा प्यारा परिवार दुखी हुनेछन्। तिमी पैदल हिँड्नाले सबैजना पैदल हिँड्नेछन्। शोकले गर्दा सबै दुब्लाएका छन्। पैदल बाटो पैदल हिँड्न योग्य छैन। यो बाटो पैदल हिँड्न योग्य छैन। तिखा तिखा काँडाहरू छन्, ढुङ्गाहरू पनि त्यस्तै प्रकारका तिखा तिखा छन्। आमाको आज्ञालाई शिरमा चढाएर उहाँका चरणमा शिर निहुर्याएर दुवै भाइ रथमा चढी हिँड्न लाग्नुभयो। अब यसरी बताइएको छ। पहिला त मान्नु भएको थिएन रथमा चढ्नका लागि, तर फेरि माताहरूले भन्दा भन्दा कौशल्या माताले धेरै बिन्ती गरिसकेपछि चढ्नु भयो अरे। पहिलो दिन तमसामा बास गरेर भोलिपल्ट गोमतीको तीरमा जानुभयो। भन्नुको मतलब श्री राम निस्कँदाखेरि जहाँ जहाँ बास बस्नु भएको थियो त्यहाँ त्यहाँ बास बस्दै जानुभयो। कसैले दुध पिएका छन्, कसैले फलाहार गरेका छन्, कसैले चाहिँ रातमा एकपल्ट मात्रै भोजन गर्दछन्। भूषण र भोग विलासलाई छोडेर सबैजना श्री रामचन्द्रको लागि नियम र व्रत गरेर बसेका छन्। श्री रामचन्द्रलाई सम्झिएर नियममा बसेका छन्, व्रतमा बसेका छन्, यसरी बताइएको छ। रातभरमा सही नदीको तीरमा निवास गरेर सबेरै त्यहाँबाट हिँडिहाले, यसरी बताइएको छ। सबै श्रृङ्गवेरपुर नजिक आइपुगे। निषाद राजले जब यो समाचार सुने अनि उनी दुखी भएर हृदयमा विचार गर्न लागे, के कारण हो जुन भरत वनमा गइरहेका छन्? बल्ल बल्ल अब पछि श्रीराम आएर फेरि आफ्नो राज्य हडप्छन् कि भनेर आएका हुन् कि के हो? मनमा केही कपट भाव अवश्य हुन सक्दछ भरतको। यदि मनमा कुटिलता भएर थिए र उनी आएका हुन् भने त साथमा सेना किन ल्याएर आएका छन् फेरि? यदि कुटिलता थिएन भने सेना नलिई आउनु पर्थ्यो। सेना लिएर आएका छन् भनेपछि भगवान् श्री रामसँग अझै पछि आएर फेरि मेरो राज्य माग्दछ भनेर लडाइँ गर्न त आएका होइनन्। जानही सानुज रामही मारी, सोचेका होलान् कि भाइ लक्ष्मणसहित श्रीरामलाई मारेर सुखपूर्वक निष्कण्टक राज्य गर्नेछु। भरतले हृदयमा राजनीतिलाई स्थान दिएनन्। तब नै कलङ्क लागेको थियो, अब त जीवनमा नै हात धुनु पर्नेछ। अब निषाद राजले यो सोचे अरे, तर भरतजीले त्यो सोचले आउनुभएको थिएन, तर अरूलाई चाहिँ त्यस्तो लाग्यो। सम्पूर्ण देवता र दैत्यवीर एकत्रित हुन्, तर पनि श्रीरामलाई रणमा कसैले जित्न सक्दैनन्, यसरी निषाद राजले सोचिरहेका छन्। भरतले जुन यस्तो गरिरहेका छन् यसमा आश्चर्य नै के छ र? विषको लता लहरामा अमृत कहिले पनि फल्दैन। ल हेर्नुहोस् है, भन्नुको मतलब कहीँ कहीँ त विष रूपी लता लहरा हो नि, त्यसबाट फलेको के अमृत फल्न सक्छ र? होइन, सक्दैन। पक्कै पनि यिनमा पनि केही न केही चाहिँ त्यस्तो कालो विचार हुनपर्छ। यस्तो विचार गरेर गुह निषाद राजले आफ्ना जातिका व्यक्तिसँग भने कि सबैजना सावधान भइराख, सावधान भइराख है, केही न केही यहाँ कुटिलता छ भने त त्यत्तिकै हामी पनि चुप लागेर बस्न हुँदैन है। डुङ्गालाई हात कब्जामा गर, भन्नुको मतलब डुङ्गालाई सबैले के गर, कब्जा गर, फेरि उनलाई डुबाइदेऊ, सबै घाटलाई रोकिदेऊ कि यिनीहरू श्रीराम समक्ष पुग्न नै नपाउन्। यदि यिनीहरूमा कुटिलता छ भने पहिले बुझ्नुपर्छ, फेरि त्यत्तिकै चाहिँ आक्रमण गरिहाल्न हुँदैन। ल हेर्नुहोस्, लडाइँको सामानबाट सुसज्जित भएर घाटहरूलाई रोक, सबैजना मर्नको लागि सामान सजाओ, मार्नका लागि मर्नका लागि सामान सजाओ, म भरतसँग सम्मुख युद्ध गर्नेछु, जिउँदो छँदासम्म उनलाई गङ्गापारी जान दिने छैन मैले भनेर यसरी निषादराज गुहले यस्तो विचार गरिरहेका छन्। प्यारा भक्त भागवतहरू, अब निषादराज गुहले भरतजीको त्यो चाहिँ कुरा बुझिरहेका छैनन् नि त, किन आइरहनु भएको छ भरतजी। अब बुझ्दा के हुन्छ, अर्को भागमा कथा आउनेछ। भक्तवत्सल भगवान।